आइरहोस्, काटिदिएपछि त भइगयो।
Sorry, we got a call.
तर एउटै भएदेखि धेरै भ्युज जान्थ्यो यार, दिमाग खराब।
यति धेरै बिजी मान्छे।
हजुर नमस्ते, अघि लाइभ आएको थियौँ हामी, अनि त्यसपछि कलले डिस्टर्ब भयो। थमन दादाले कल गरिरहनु भएको थियो। हामी लाइभमा छौँ दादा, म हजुरलाई एकछिनमा कल गर्छु।
विशेष लाइभ आउनुको कारण के रे बिर्स्यौँ त हामी।
लाइभ आउनु कारण चाहिँ हामी आज वाउ नेपालको इन्टरभ्यूमा थियौँ, अनि त्यसपछि हामी भेटिरहेको बेलामा यसो लाइभ आउँ, धेरै पछि, म खासै लाइभ आउँदिनँ, धेरै पछि आउँ भनेर हो।
अनि यो what is this? यो के हो? के बच्चा जस्तो यस्तो ठुलो भइसक्यो बाबा, तिमी के हो यस्तो यक?
यो कपाल हो, यो स्टाइल हो, म सानै छु नि। म त बच्चै छु नि अहिलेसम्म।
होइन, यो क्यामेरा खोल्ने बित्तिकै सोनिकालाई चाहिँ एकदमै गाह्रो हुन्छ है, माइन्ड नगरिदिनु होला। रूपाजीलाई चाहिँ गीत गाउँ गाउँ हुन्छ कि, सो गीत गाइहालौँ रूपाजी प्लिज, जनता सुन्न चाहन्छन् तपाईँको आवाज।
ल ल, रूपा घरती मगरको केही समय अगाडि पञ्चे बाजाको गीत आइरहेको थियो होइन, बिहेको बेलामा छमछमी नाच्ने गीत, त्यो गीत उसले सुनाउँदैछ। ल सबैजना सुनेर नाच्नु होला।
ओके, म
ए सरी, म कस्तो होला स्टेजमै जस्तो सोचेछु क्या, नाच्नु भनिहालेछु।
तैँले पनि गाउने हो के? तैँले पनि गाए।
ल म नि गाउँछु।
ताल ढोलकीको सुर सनाइको बुझे हुन्थ्यो अब त मायाले लौको र मनाइको। हे बल्लै उमेर काटेसी बिसको बिहे गर्ने सल्लाह छ ज्योतिषको, ताल ढोलकीको, ताल ढोलकीको सुर सनाइको बुझे हुन्थ्यो अब त मायाले लौको र मनाइको। मनको कुरा कहिले नबुझेको भएर अलिक प्रब्लम भयो होइन सिर्जना?
हो त, thank you so much.
हो Tell me please.
रूपाको निकै मिठो गीत थियो। धेरै पछि लाइभ आएको छु म चाहिँ, यहाँहरू फुर्सदमा हुनुहुन्थ्यो हुन्न थियो, आज दिउँसै लाइभ आइदिएँ म चाहिँ होइन।
अनि रातिमा आउने त
होइन बेलुका सबैको फुर्सद हुन्छ नि त, त्यो टाइममा जान्थेँ नि त। स्पेसल्ली बाबा गीत धेरै मिठो छ अरे मेरो दाइले, स्पेसल्ली डार्लिङ सोनिका डार्लिङको लागि भने होला, मेरो दाइ आफ्नै दाइले
जाडो जाडो हुन
ए ओके, एउटा गीत गाइदिन्छु नि त म
दाइको
देवराज खत्री।
उहाँहरू।
आफ्नै कान्छा दाइ,
म गीत गाउँछु नि,
ओके
तेरो आफ्नै कान्छा दाइ भन्छ र दाइको आफ्नै कान्छा।
म गीत गाउँछु एउटा उहाँहरूलाई
ओके ओके ल, हुन्छ हुन्छ ल,
भन्छु आज।
तिमीलाई यो बाहेक अरू आउँदैन।
मलाई यो बाहेक अरू गीत आउँदै आउँदैन, साँच्ची भनेको, it's for you है।
हुन्छ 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 बाबा, ल यही गीत जाओस् ल। ओके
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
तिमी
त्यति मात्र आउँछ।
ल, thank you so much. उहाँ चाहिँ सुगम दाईको एकदमै फ्यान रे होइन सोनिकाजी चाहिँ, त्यही भएर यो गीत गाउनुहुन्छ उहाँले specially।
Thank you and thank you so much everyone. एकदमै एक्टिभली हेरिराख्नु भएको छ हामीलाई, एकदमै खुसी छौँ।
खुसी लागिरहेछ। अनि यहाँहरूको मेसेज पढ्दैछु, यहाँ रूपा दिदीले पनि हेरिदिनुहुन्छ, रूपा मल्ल दिदीले। ए सोनिका भेटघाट केही छैन त अरे अविरल गोपालले भेट्नु ए तुरुन्तै यो नम्बर भन्ने ठाउँमा नआउनु होला टाइपको।
नआउनु।
गान्धीव सुवेदी दाईले पनि हेर्दै हुनुहुन्छ
कोरियाबाट
कोरियाबाट। अनि त्यसपछि गएर चाहिन्छ प्रकाश ढकाल भेनाजुले गजब भन्नुभएको छ।
चाइनिज कहाँको? सरी,
It's okay. Wow, सबैजनाको वर्डमा त वाउ नै चल्ने गर्दछ।
मेरो दाईले देवराज खत्री मेरो दाईले हुन्छ बाबा हुन्छ भन्नुभएको छ। हाउडे जेरी दी आफ्नो Song लौरे मायामा,
알았어, 알았어, 감사합니다. 사랑해요. यो तिनवटा हो सबैलाई
कसलाई त्यो चाहिँ तिमीले कसलाई भन्ने?
यो चाहिँ कोरियाको मान्छेलाई भनेको के हो,
इन वान। होइन होइन, या
कोरियामा बस्ने दाजुभाइहरूलाई
लेमन चाहियो अलिकति।
लेमन चाहियो, लेमन चाहियो सर।
हनी
हो र। म चाख्छु है, है यस्तो गुलियो छ कि कुरै छोडिदिनु क्या।
पानी
कृष्ण हमाल ठकुरीजीले पानी पिउन हुँदैन भनेर भन्नुभएको छ। पानी नै हो, हामी खासै दारू सारू पिउँदैनौँ होइन खासै।
एकछिनमा आउँछु ल म।
ओके,
लेमन होइन सर?
उनी चाहिँ एकछिनमा आउँछिन्।
प्रकाश साउद, उदासी समीर, अविरल गोपाल, यहाँहरू सबैजनाले हेरिरहनु भएको छ हामीलाई लाइभमा, अनि thank you so much.
लेमन ल्याइदिउँ न ल, लेमन पुग्दैन।
यहाँहरूले पछिल्लो समयमा मेरो गीत लाउरे मायालाई मन पराइदिनु भएको थियो, खुसी लाग्छ। त्यो गीत लगभग अब 13 लाखको क्लबमा प्रवेश गर्दैछ। अब अर्को गीतको तयारीमा छु छिट्टै नै। ती गीतहरू रिलिज गरेपछि पनि फेरि अरू नयाँ गीतहरू गर्नेछु।
आफै जान्छ।
सबिता कपडा किन्नु जानुपर्छ भनेर मैले भने होइन।
यहाँहरूले चाहिँ माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला हामीलाई। धेरै पछि हो म अनलाइन के अरे लाइभमा आएको। बिमु खत्री नानीले हेलो the भनेकी छिन्। धेरै रमाइलो रहेछ पनि भनिरहनु भएको छ। हजुर, हल्का हल्का रमाइलो गर्दैछौँ।
नाम भन्दैन के नपर नाम मात्रै भन्नु।
मामु क्यामेराम्यान भाइ प्याकअप गरी जाँदा हुन्छ।
मोमो भने होइन र सोनिका, मोमो भने होइन, मोमो भने होइन।
हजुर भने हो, खै टाइम लाग्छ अब।
तिमीहरूको लागि हामी त आउनु पऱ्यो।
हामी खाइसक्यौँ यार।
ए भाइलाई पो फोन हानिरहेको छु म, के भइरहेको छ मेरो दिमाग।
कहिले गयो?
अहिले त हो मैले हेरेँ।
ए हेऱ्यो त।
알았어, 감사합니다.
फेरि welcome back है, after short commercial break.
Thank you.
Break लिन गएकी थिएँ नि यिनी।
यो मेरो हो यार।
के भयो त यार, तेरो र मेरो खानेकुरा त चल्छ नि, अरू कुरा नचले नि। तेरो मेरोसँग मतलबै भएन नि।
दिदी एउटा पन्छे बाजा अरे, अब कहाँबाट ल्याउँ पन्छे बाजा?
एउटीलाई मोबाइल मात्रै खेलाउन आउँदो रहेछ नि,
कसलाई भन्नु? सरी,
त्यहाँ एउटाले भनिरहेको छ, दिनेश ओलीले।
एउटा फोन गरौँ भनेको खै कुन चाहिँ हो? ए मम्मीलाई फोन गर्न लाग्थेँ, बिर्सेँ।
अब मेरो नयाँ गीत सुनाउँछु यहाँहरूलाई, केही समय पछाडि बजारमा आउँदैछ मिठो बोलीको भन्ने। मैले सिङ्गल गाएको छु, त्यो चाहिँ भिडियो गर्न बाँकी छ।
हाउडे लुरी रे, हाउडे माया।
म लुरी छैन हो ईश्वर काफले पाल्पाली दाजु। पाल्पा जान नपाए पनि जस काठमाडौँमै बसेर खाइरहेको छु।
रेडियो हो त, रेडियो छिटो।
दिन दिनै जवानीको चढ्न थाल्यो रङ्ग, सम्हालेर राख्ने मेरो छैन त्यति ढङ्ग, यसै गरी राखेर त चोरी हुने डर, कसैलाई सुम्पिदेऊ त रति छैन भर हो।
होइन खै अब मेरो सपिङ गर्न जानु छ कि मम्मी भोलि घर जाने हो।
मिठो बोलेको मिठो बोलेको आज भोलि चर्चा छ रे मेरै घाँगर चोलीको, आज भोलि चर्चा छ रे मेरै घाँगर चोलीको।
गणेश
हिजो भन्दा आज बढी, आज भन्दा भोलि, दिन दिनै झन्झन मेरो कसिलो भो चोली। हिजो भन्दा आज बढी, आज भन्दा भोलि, दिन दिनै झन्झन मेरो कसिलो भो चोली।
घर जाने बित्तिकै पिक्चरहरू पठाइदियो ल।
मिठो बोली बोली दिन्छु रूप रङ्गनी चट्ट, जता जाउँ जो कोहीको आँखा पर्छ झट्ट हो।
ऊ घर जान्छ अनि मलाई पठाउने बित्तिकै पठाइदिन्छु है पिक्चर।
मिठो बोलेको मिठो बोलेको आज भोलि चर्चा छ रे मेरै घाँगर चोलीको, आज भोलि चर्चा छ रे मेरै घाँगर चोलीको। हजुर, यो गीतमा चाहिँ सोनिकाजीलाई नचायो भने कस्तो देख्यो होला है? Oh my God.
Wow! That would be wow!
Okay, खुसी लागिरहेछ। लाइभ आएँ एकैछिन, अब भने हामी अन्त्यतिर छौँ लाइभको।
Oh no, नमस्कार ल बाई बाई। पठाइ जाने बित्तिकै पठाइदियो है।
ओके, फोटो पठाइदिनु है। Thank you. सोनिकाजी पनि अब बिजी नै हुनुहुन्छ, हाम्रो पनि काम छ, अब निस्किनुपर्छ हामी होइन यहाँदेखि।
알았어. Anyway, thank you so much. दर्शकहरू पनि घट्दै गइराख्नु भएको छ। Everybody thank you, thank you, thank you. हाम्रो वाउ नेपालमा यो ब्युटिफुल लेडिजहरूको इन्टरभ्यू लगाएको छु। So keep tuned, we will do something better than the best.
okay, छिट्टै आउनेछ, सेयर गरी नै हाल्छु।
यति रमाइलो छ, यति रमाइलो छ, यति रमाइलो छ, कुरै नगर्नु। Oh my God.
ल ठिकै छ, आज हामी पनि उसको सङ्गतले पुरा टाइपको भएको छौँ होइन। ल thank you so much सबैजनालाई, finish गरिदिउँ, बाई।
Thank you, bye bye. 감사합니다.